दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ अटो चालक नवीन विश्वकर्मा। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, तपाईँलाई पनि स्वागत छ। हाम्रो मिडिया भनेको देशको चौथो अङ्ग हो र मिडियाकर्मीले जे सत्य तथ्य छ त्यही बाहिर ल्याउनुपर्छ। बढाएर चढाएर लेख्नु हुँदैन। बढाएर चढाएर लेख्यो भने के जनतालाई नकार भाषा एउटा छवि भाषाहरू जाने हुन्छ र जनतालाई घात पुग्ने हुन्छ। त्यस कारणले जे सत्य सत्य छ त्यही बोल्नुपर्छ। मेरो नाम चाहिँ नवीन विश्वकर्मा, म सामाजिक अभियन्ता हो र अटो चालक पनि हो र म मजदुर सङ्घको एउटा संयोजक भएर हिजो र्यालीहरू घरको सामग्रमा र्यालीहरू निकाल्ने हो र सम्पूर्ण अटो चालक मित्रहरूलाई र धराने जनतालाई र देशव्यापी रूपमा सम्पूर्णलाई मेरो तर्फबाट जय माटो, जय माटोको अभिवादन।
अब तपाईँ आज तपाईँहरूको ग्रुप नगरपालिका ज्ञापन पत्र लिएर जानुभएको थियो, खास के को ज्ञापन पत्र लिएर जानुभयो?
अब के को ज्ञापन पत्र भन्नुहुन्छ भने जस्तो अहिले बस स्ट्यान्ड सरेको छ, 13 गते उद्घाटन भयो है। अब बस स्ट्यान्ड सरेको हो कि होइन भन्ने त अब सम्पूर्ण नेपाली जनताले देखिरहेकै छ है। एउटा त्यहाँनिर बस स्ट्यान्ड सर्यो भन्ने मात्रै एउटा छाप मात्रै छ।
अनि त्यसमा पछि आउँला, तपाईँहरूको ज्ञापन पत्र चाहिँ के को थियो खास त्यो भनिदिनुहोस् न।
ए ज्ञापन पत्र चाहिँ हाम्रो के को थियो भन्दा जुन बस स्ट्यान्ड सर्यो नि त, जस्तो हर्कसाम्म हुँदाखेरि तपाईँको भाडा रेट दर राखिएको थियो, त्यो रेट दरलाई चाहिँ अहिलेको नगरपालिकाको कार्य समितिको बैठकले गरेको कि अब नगरपालिकाको कर्मचारी अधिकारीहरूले गरेको त्यो हामी जान्दैनौँ है। भाडामा चाहिँ फेरबदल गरिदिएको छ हाम्रो, हामीहरूलाई नसोधी, अटो चालक सिटी सवारी चालकहरूलाई नसोधी। जस्तो पहिला तपाईँको पानबाराको भाडा 80 रुपियाँ थियो भने अहिले 60 रुपियाँ झारिदिएको छ है। विभिन्न ठाउँको भाडाको रेटहरू घटाइएर सार्वजनिक अहिले गरिएको छ। तपाईँको बस स्ट्यान्ड जुन हाम्रो धरान 8मा छ नि, त्यहाँ बाहिर बोर्ड टाँगिएको छ है। अब त्यो धरान नगरपालिकाको बदमास हो कि अथवा हाम्रै टेम्पो साथीभाइको चालकहरूको अथवा सिटी सवारी चालकको बदमास हो थाहा छैन है। र अहिले म भन्न तपाईँलाई के चाहेको भने चाहिँ जस्तो पहिला 153-52 रुपियाँ लिटर पेट्रोल हुँदाको रेट हो त्यो है, र अहिले पेट्रोलको भाउ 215 पुगेको छ। त्यस कारणले कुनै पनि कामहरू गर्दाखेरि धरान उपमहानगरपालिकाले अथवा कार्यवाहक मेयरको टोली टिमले कुनै पनि काम कार्यहरू गर्दाखेरि मजदुरको हितमा हुन्छ कि चालकको हितमा हुन्छ कि के को हितमा कुनै पनि कार्यक्रम गर्दाखेरि एकचोटि मजदुरहरूलाई समेटेर एकचोटि मजदुरहरूसँग छलफल गरेको भए अति उत्तम हुन्थ्यो। अहिले यो परिस्थिति आउँदैन थियो। यो परिस्थिति निम्ताउने चाहिँ विशेष गरेर धरान उपमहानगरपालिकाका सम्पूर्ण टिम, सम्पूर्ण टिमभन्दा को को पर्नुहुन्छ भने कर्मचारीलाई अहिले दोष नदिउँ है। धरान उपमहानगरपालिकामा 20वटै वार्डमा जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, मेयर हुनुहुन्छ, उपमेयर त अहिले हुनुहुन्न, उपमेयर भएर उहाँलाई चाहिँ एउटा कार्यवाहक मेयर बनाइएको छ। हर्क साम्पाङले राजीनामा दिएर चाहिँ 1.5 वर्षको लागि उहाँ कार्यवाहक मेयर हुनुहुन्छ है। उहाँको टिमलाई म के भन्न चाहन्छु भने कुनै पनि सरसल्लाह मजदुरको लागि गर्नुहुन्छ, धराने जनताको लागि गर्नुहुन्छ भने त्यो जनताको संस्थाहरू प्रणालीहरूसँग सोधेर छलफल गरेर अगाडि बढेको भए अझै राम्रो हुन्थ्यो। यो त नगरपालिकाको एकदम मनमर्जी र आफ्नै राणा शासन जस्तो प्रक्रिया र प्रविधिबाट जानुभएको छ। हामीहरूलाई यो चाहिँ मान्य छैन।
यसको विरुद्ध तपाईँहरू ज्ञापन पत्र लिएर जानुभयो, कसलाई बुझाउनु भयो आज?
यसको विरुद्ध ज्ञापन पत्र लिएर गयौँ। हामीहरूले आज मेयरलाई भेट्न कोसिस गरेको थियौँ, हामीहरूलाई पर्खिनु भएको रहेछ अलिकति केही समयसम्म। उहाँको व्यस्तताले गर्दाखेरि उहाँ जानुभयो र उहाँले हामीसँग भोलि फेरि भेट्ने भनेर उहाँले आश्वासन दिनुभएको छ है। हामीहरूले त्यहाँको अधिकृतहरूलाई, धरान उपमहानगरपालिकाको अधिकृतहरूलाई हामीहरूले सहायक अधिकृत र अधिकृतलाई बुझाएको छौँ है। र भाडाको दर चाहिँ उहाँहरूले कसरी मनपरी गर्नुभयो भने तेल बढेको छ कि तेल घटाउनु पर्यो कि 153 रुपियाँ लिटरमा ल्यायो भने हामी त्यो रेटमा पनि बोक्छौँ, सक्छौँ बोक्न है। विशेष गरेर चाहिँ हामीहरू त्यो ज्ञापन पत्र किन बुझाउन गएको भन्दाखेरि धरान उपमहानगरपालिकाले नगर बस चलाउने कुराहरू चलिरहेको छ है। जब कि बस स्ट्यान्ड चलेको छैन, बस स्ट्यान्डमा मान्छे नै गएको छैन, बसै चलेको छैन, कताबाट नगर बस चलाउने हो? पहिला त त्यो बस स्ट्यान्डलाई जसरी बस स्ट्यान्डलाई हामीहरूले उद्घाटन असार 13मा गऱ्यौँ, त्यसलाई सञ्चालनमा ल्याउन सक्नु पर्यो नि त। हिम्मत छ भने अहिलेको मेयर, कार्यवाहक मेयर आइन्द्र बेघाको हिम्मत छ, जसरी रिबिन काट्नु भएको छ नि दुनियाँ विश्वलाई देखाएर मैले गरेको, हामीहरूले गरेको भनेर जसरी उहाँले रिबिन काट्नु भएको छ नि, त्यसरी नै मजदुर सङ्गठनहरूलाई त्यहाँ लगेर उहाँले समन्वय गरेर हुन्छ कि वार्ता गरेर हुन्छ कि के गरेर हुन्छ, उहाँ लगेर राख्न सक्नु पऱ्यो नि त। उहाँको त्यो हैसियतै छैन, रिबिन काटेर मात्रै त्यहाँनिर स्टन्टबाजी देखाएर त हुनेवाला केही पनि छैन है।
फेरि स्टन्टबाजी यता कार्यवाहकतिर सरेको हो अहिले। पहिले हर्क साम्पाङले स्टन्टबाजी गर भन्थ्यो, अब फेरि तपाईँहरूको पालो हो यता आइन्द्र विक्रम बेगालाई कार्यवाहकलाई चाहिँ स्टन्टबाजी गर भन्ने।
कस्तो स्टन्टबाजी कसरी गर्यो भन्न तपाईँ भन्नु मलाई, तपाईँले म बताइदिन्छु तपाईँलाई, यसको उत्तर म दिन्छु।
कसरी गर त भनिदिनुहोस् न।
छर्लङ्ग धराने जनताले देखेको छन्। किन देखेको छन्? विश्वभरि छरिने नेपाली जनताहरूले पनि देखेको छन् र तपाईँहरू मिडियाकर्मीले पनि देख्नुभएको छ। अब यसको उत्तर के भन्नुहुन्छ भने असार 13 गते, असार 13 गते जुन बस स्ट्यान्ड धरान उपमहानगरपालिकाको धराने जनताको ऐतिहासिक दिन हो, ठिक छ, दिन हो। त्यो दिनमा बस स्ट्यान्ड हामीले विगत 40-45 वर्षदेखि लड्दै आएको, सङ्घर्ष गर्दै आएको, धरानमा एउटा बस स्ट्यान्ड चाहिन्छ, धरानको एउटा सानो, धरानको एउटा इज्जत हो भनेर हामीले लड्दै आएको। विगतका पुराना दलका सरकारहरूले, अहिले होइन ती सरकारले, ती दलहरूमा रहेका पदाधिकारीहरूले, अहिलेको बालेन सरकारले लगायत धरान उपमहानगरपालिकाको पूर्व मेयरहरू है, मनोज तारा सुब्बा जस्तो तिलक राईजी हुनुभयो, हाम्रो ध्यानबहादुर राईजी हुनुभयो, धेरैहरू छन् पात्राहरू, उहाँहरूको पनि ठुलो यहाँनिर हात छ त्यो सहयोगमा। र अहिले सम्पूर्ण जति पनि त्यो त्यतिखेरका कर्मचारी अथवा जनप्रतिनिधिहरू उहाँहरूको पनि ठुलो हात छ। लगायत त्योभन्दा सबैभन्दा ठुलो हात चाहिँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङ र पूर्व मेयर हर्क साम्पाङको ठुलो हात छ। किन ठुलो हात छ भन्नुहुन्छ भने आज हर्क साम्पाङले धरान उपमहानगरपालिकामा मेयर नजितेको भए अझै पनि हामीले 50 वर्ष पछाडि धकालिन्थ्यो र 50 वर्षपछि मात्रै त्यो हामीले बस स्ट्यान्ड हेर्न पाउँथ्यौँ है। अब यसले किन यसो भनौँ भनेर तपाईँ मलाई प्रश्न गर्न चाहनुहुन्छ भने सम्पन्न काम त धरान उपमहानगरपालिकाको मेयर हुँदै हर्क साम्पाङद्वारै त्यो काम ठेका लगाएर सम्पन्न भएको। त्यहाँ झमेला, जग्गाको झमेला थियो, के थियो, कसो थियो, त्यो सम्पूर्ण कुरो त्यो गाँठोलाई छुटाउने काम चाहिँ हर्क साम्पाङद्वारा उहाँकै कार्यदल कार्य समितिबाटै सम्पन्न भएर आज त्यो बस स्ट्यान्ड निर्माण भएको हो। पत्रकार मित्रजीहरूलाई पनि थाहा छ र धरान उपमहानगरपालिकाका जनताहरूलाई पनि थाहा छ। त्यस कारणले स्टन्टबाजी कसरी गरियो र आइन्द्र बेगाजी अहिलेका कार्यवाहक मेयरले कसरी गर्यो भन्नुहुन्छ भने सम्पूर्ण पुरानो दलहरूलाई अथवा पूर्व मेयरहरूलाई बोलाइयो, उपमेयरहरूलाई बोलाइयो है, वाडा जनप्रतिनिधिहरूलाई, वाडा सदस्य अध्यक्षहरूलाई पनि बोलाइयो है। यही धरान उपमहानगरपालिकामा पूर्व मेयर हो नि त हर्क साम्पाङ पनि, उहाँले निर्माण गर्नुभएको त्यो बिल्डिङ त उहाँको नेतृत्वमा हो नि त, श्रमदानद्वारा होइन, उहाँको नेतृत्वमा उहाँले ठेका लगाएर त्यो निर्माण सम्पन्न भएको है। आज त्यो ठाउँमा हर्क साम्पाङजीलाई हामीहरूले बोलाउनु भयो, बोलाउनु भएन भनेर उहाँलाई आरोप लाउन खोजेको, बोलाउनु नबोलाउनु त्यो आफ्नो ठाउँमा छ है। सबैलाई बोलाउनु, विगतका पूर्व मेयरहरूलाई, हर्क साम्पाङलाई नबोलाउनु, हर्क साम्पाङलाई सूचना पनि नदिनु, हर्क साम्पाङलाई जानकारी पनि नदिनु भनेको चाहिँ एउटा अहिलेका कार्यवाहक मेयरको चाहिँ स्टन्टबाजी हो है। कि हर्क साम्पाङसँग उहाँलाई डर छ, भोलि त ऊ मेरो पदमा लड्ने होला, डर लागिरहेछ क्या हर्क साम्पाङसँग। त्यही डरले पनि उहाँले डर छेउरा भएर नबोलाएको जस्तो लाग्छ मलाई। होइन भने यही सुनसरी क्षेत्र नम्बर 1बाट सुनसरी क्षेत्र नम्बर 1 का जनताले माननीय बनाएर श्रम संस्कृति पार्टीका माननीय बनाएर श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष बनाएर राष्ट्रिय पार्टी बनाएर पठाएको हो कि होइन? होइन त, हो नि त। उहाँलाई हामीले सम्मान गर्नुपर्छ, उहाँको कामलाई सम्मान गर्नुपर्छ। र उहाँले चाहिँ किन नबोलाएको, सबैलाई बोलायो त उहाँले त त्यसमा त कोही राजनीतिक प्रतिशोध थियो कि? स्पष्ट रूप त यहीँ छ नि त, तपाईँलाई उत्तर त मैले यहीँबाट दिएँ नि त। सबैलाई बोलायो, उहाँलाई नबोलाउनुको अर्थ चाहिँ के हो त? आइन्द्र बेगाले कार्यवाहक मेयरले नबोलाउनुको अर्थ के हो चाहिँ धराने जनता र नेपाली जनता जान्न चाहन्छन् है। स्पष्टीकरण दिनु पर्यो नेपाली जनतालाई। सबैलाई बोलाइन्छ भने हर्क साम्पाङलाई किन बोलाइएन त भन्दाखेरि उहाँलाई हर्क साम्पाङदेखि धेरै डर रहेछ। भोलि म मेयरमा उठ्दाखेरि उहाँ अब बोलाइयो भने उहाँले आएर त्यहाँनिर अब मञ्चमा तपाईँको केही अभिव्यक्तिहरू अब केही दिँदाखेरि उहाँलाई भोलि असर पर्छ कि भन्ने डरले, भोलि उसको छवि रहँदैन कि भन्ने डरले उहाँले डर छेउरा भएर नबोलाएको मेरो आत्मामा चाहिँ, मेरो मनमा चाहिँ त्यस्तो लाग्छ।
भनेपछि त्यही झोकमा तपाईँ ज्ञापन पत्र लिएर जानुभयो होइन त?
त्यो होइन, त्यो होइन, तपाईँले गलत,
कार्यवाहक मेयरमाथि रिस फेर्न तपाईँले फेरि ज्ञापन पत्र लिएर जानुभयो।
सरी गल्ती बोल्नुभयो तपाईँले। त्यो ज्ञापन पत्र चाहिँ किन लग्यो भन्दाखेरि टेम्पूको भाडा जुन छ, टेम्पूको प्रालीहरूले राख्ने हो कि नगरपालिकाले नसोधी, टेम्पोवालाहरूलाई नसोधी, मजदुरहरूलाई नसोधी उहाँहरूले राख्ने काम होइन नि त। यो त छलफल गर्नुपर्छ नि त हामी मजदुरहरूसँग पनि, कसरी जाने, कुन तरिकाले जाने, बस स्ट्यान्ड सरिएको छ है, तपाईँहरूलाई हामीले जानकारी दिन सक्यौँ कि सकेनौँ, कतिलाई बोलाएनौँ, बोलायौँ होला भनेर उहाँहरूले हामीसँग
आज भनिदिनुहोस् न त, तपाईँले नयाँ बस पार्कमा यात्रु लगेर कति टिप हान्नुभयो?
जिरो टिप, जिरो टिप। अब बसै छैन त कहाँबाट टिप हान्नु? त्यहाँ बसै सरेको छैन, बस स्ट्यान्डको नाम मात्रै नमुना मात्रै छ, बसहरू गएको छैन।
होइन, तपाईँले कार्यवाहक मेयरमाथि यो चाहिँ प्रतिशोध गरेर बस पार्कमा बस गएको छैन, हामीले चाहिँ त्यहाँ यात्रु लगेको छैन भन्नुभएको त होइन।
गर भान्चोकमा अहिले जुन भान्चोक छ नि, बस स्ट्यान्ड भान्चोकमा छ कि अब 8 नम्बर वार्डमा छ? तपाईँ पत्रकार मित्रज्यूले नै गएर छर्लङ्ग पत्रकार के अरे भिडियो गरेर सामाजिक सञ्जालमा हाल्दा हुन्छ, तपाईँलाई स्पष्ट थाहा छ। र धराने जनताले पनि स्पष्ट रूपले देखिरहेछ कि बस स्ट्यान्ड असफल भइसक्यो। किन असफल भयो भन्नुहुन्छ भने
होइन, हर्क साम्पाङले गर्दा चाहिँ सफल हुने, आइन्द्र विक्रमले गर्दा चाहिँ असफल हुने हो त?
हर्क साम्पाङको त सुन्नु न, हर्क साम्पाङको मैले बढान चढान गर्न खोजेको होइन है।
तपाईँहरूको त कुरो यो आयो नि त।
उहाँ अहिले धरानको मेयर पनि हुनुहुन्न, पूर्व मेयर हुनुहुन्छ है। अहिले धरानको कार्यवाहक मेयर भनेको आइन्द्र बेगाजी हो, धरानको अहिले अभिभावक भनेको नि आइन्द्र बेगाजी हो है। तपाईँले उहाँलाई चाहिँ सोद्धा हुन्छ क्या, किन बस गएन? तपाईँले 13 गते उद्घाटन गर्नुभयो, तर बसहरू नआउनुको कारण के हो त? तपाईँहरूमा के कमी कमजोरी छ धरान उपमहानगरपालिकाको कर्मचारी अथवा त्यहाँको जनप्रतिनिधिहरूमा, मजदुरहरूसँग भनेर उहाँसँग सरसल्लाह लिन बोलाउनु पऱ्यो नि त। धरान उपमहानगरपालिका सरसल्लाह नलिदिने, आफ्नो आफ्नो मन खुसीले स्टन्टबाजी गरेर जे पाइ त्यही गरेर धरानमा त चल्दैन त सर है। अलिकति उहाँको नैतिकता छ भने म त भन्दै हुनुहुन्छ त धरानमा सबै विकास मैले गरेँ, हामीहरूले गऱ्यौँ भन्नुहुन्छ है। हर्क साम्पाङले बोल्दा अस्ति एउटा बसकै तपाईँको त्यो उद्घाटनको दिन एउटा शब्द बोल्नुभएको थियो उहाँले, हामी भन्न सिकौँ अरे, यो घरलाई मेरो भन्छु नि म, हाम्रो त भन्यो भने त हामी सबैको हुन्छ नि त, यो त व्यक्तिगत मेरो घर हो कि होइन, मेरो घरलाई म मेरो भन्न पाउँदिनँ।
के बोल्नु?
उहाँले कस्तो शब्द बोल्नुभयो भने हामी भनौँ मेरो नभनौँ अरे, के त्यसो भए धरान उपमहानगरपालिकामा अहिले जुन बस स्ट्यान्ड छ धरान 8को, त्यसको ठुलो हात त्यसलाई निर्माण गर्ने र त्यसलाई हरेक ठाउँ हरेक जालोहरू गाँठोहरू फुकाउने कसको हात छ भन्ने कुरो उहाँले बुझ्नुभएको रहेन रहेछ क्या। हिजो उहाँ त्यही कार्यदलको समितिमा हुनुहुन्थ्यो नि उपमेयरमा, उहाँले पनि त्यतिखेर त कार्य समितिको बैठकमा त सही गर्नुभएको छ होला नि त, कसले गर्यो कसले गरेन भन्ने कुरो त उहाँलाई पनि थाहा होला नि त। त्यसको मेन भनेको चाहिँ हर्क साम्पाङको ठुलो भूमिका र दायित्व छ। आज हर्क साम्पाङ मेयर नभएको भए मैले अघि तपाईँलाई भने नि बस स्ट्यान्ड बन्दैन थियो यहाँ। र अझै पनि अहिले पनि हर्क साम्पाङजीले सम्पूर्ण मजदुरहरूलाई आह्वान गर्नुभयो भने नि गुनासो नमानी केही पिर नमानी सम्पूर्ण मजदुरहरू त्यहाँ गएर मिलेर बस्छन्। त्यति क्षमता हुनु पऱ्यो क्या मेयरसँग, जनतासँग सँगै हिँड्ने, हातेमालो गर्ने।
भनेपछि के तपाईँहरूलाई हर्क साम्पाङले उस्काइरहेको छ त? तल स्ट्यान्डमा गाडीहरू नलानु, टेम्पोहरू नलानु भनेर उक्साएको छ त? तपाईँको कुरो त त्यस्तो आयो नि।
तपाईँले चाहिँ मलाई अलिकति छड्के सोध्नुभयो क्या, तपाईँ जति नै छड्के सोध्नुहुन्छ नि त्यसलाई म सिधा प्रश्न दिन जान्दछु है। हर्क साम्पाङले
तपाईँले भन्नुभयो हर्क साम्पाङले भन्नुभयो भने सबै चालक मजदुरहरूले गाडी भानुचोकमा एउटा पनि नराखी तल लान्छ भन्ने कुरो गर्नुभयो होइन?
सक्छन्, हो हो,
र अहिले आइन्द्र विक्रमलाई चालक दल मजदुरहरूले नटेर्नुको कारण चाहिँ के हो त?
उहाँ भनेको कस्तो हो भने नि एउटा मजदुरसँग सरसल्लाह छैन, चालक दलसँग सरसल्लाह छैन, आफ्नो मनमोजी गरिदिने, आफू मात्रै हिरो आफू मात्रै ठुलो भएर उहाँले हामीलाई मजदुरलाई चाहिँ एउटा मान्छे नै गन्नुभएको छैन, मजदुर चाहिँ केही होइन भनेर गन्नुभएको छ भने उहाँलाई कसरी चाहिँ हामीहरूले बसहरू मजदुरहरूलाई समेटेर लान सक्नुहुन्छ भन्नु हामीहरूले।
हर्क साम्पाङले बसपार्क तल चाहिँ उद्घाटन गरेको उता सारेको भए चाहिँ चालक मजदुरहरूले गाडी सबै उता लाने, तपाईँहरू पनि मान्ने होइन? अनि अहिले कार्यवाहक आइन्द्र विक्रम बेगाले त्यसो भन्दा चाहिँ, त्यसो गर्दा चाहिँ तपाईँहरूले नटेर्ने हो त? न तपाईँहरूले नटेरे आएर छ नि त।
हामी अहिले तपाईँले भर्खर कुरो बटार्नुभयो, यसले कुरा बिगार्छ कि भनेर तपाईँले बटार्नुभयो, मैले सुनिरहेको छु। हर्क साम्पाङले बस स्ट्यान्ड उद्घाटन गरेको भए चाहिँ मजदुरहरू जाने, चालक दरहरू जाने, नगरेको हुनाले चाहिँ आइन्द्र बेगाले गरेको हुनाले चाहिँ तपाईँहरू नजाने भनेर तपाईँले प्रश्न सोध्नु पनि। हामीहरूलाई हर्क साम्पाङ यो सानोतिनो काममा सानोतिनो लफडामा पर्नुहुन्न, तपाईँहरूलाई पनि थाहा छ यो। उहाँलाई एउटा धरानको पूर्व मेयरको हैसियतले र एक सुनसरी क्षेत्र नम्बर 1 को जनप्रतिनिधि के अरे निर्वाचित भएर सभासद हुनुभएका उहाँलाई पनि एउटा, उहाँ पनि धरानको सान हो नि त। सबैलाई बोलाइन्छ नि, उहाँलाई चाहिँ किन बोलाइएन? हाम्रो त्यही गुनासो, उहाँको हामी उहाँसँग लागेर बोल्न खोजेको होइन, नबोलाउँदा हामीलाई त्यो फिकार छैन।
उहाँ आउने पनि हुनुहुन्थ्यो, नआउन पनि सक्नुहुन्थ्यो, उहाँको मनको कुरा। तर कुनै व्यक्तिलाई पनि एउटा धरानको नाम चलेको धरानको पूर्व मेयरलाई बोलाइन्छ भने उहाँलाई चाहिँ नबोलाउनुको अर्थ के भने अहिलेको आइन्द्र बेगाजीको स्टनबाजी हो, यो राजनीतिक प्रतिशोध गर्न खोजेको हो है। त्यस कारणले तपाईँले जुन कुरा भन्नुभयो नि, मजदुरहरू हर्क साम्पाङपट्टि लागेको होइन, हर्क साम्पाङको भिजन र हर्क साम्पाङको सिद्धान्त, हर्क साम्पाङको विचार उहाँले जुन ठाउँमा छुनुहुन्छ नि, तपाईँलाई अस्ति मैले भने नि, यो मोबाइल उहाँले छुनुभयो भने नेपालमै निर्माण गर्नुपर्छ भन्नुहुन्छ नि, आह्वान गर्नुहुन्छ नि, अवश्य पनि यो नेपालमै बन्छ, फेरि नेपाल ब्रान्डै बन्छ। त्यस कारणले अहिले चाहिँ मैले तपाईँलाई जुन कुरा गर्दैछु, हर्क साम्पाङको भिजन, हर्क साम्पाङको सिद्धान्त, हर्क साम्पाङको विचारले गर्दा चाहिँ हर्क साम्पाङले आह्वान गर्नुभयो धरानको हितको लागि, मजदुर चालकहरूको लागि हितको लागि उहाँले बोल्नुभयो, आवाज उठाउनुभयो। ल हामी चाहिँ यसरी धरानको विकासको लागि, धरानको निर्माणको लागि, धरानलाई अझै हामीले विकासमय बनाउनको लागि तपाईँहरू सम्पूर्ण हाम्रा मजदुर चालक साथीहरू आइदिनुहोस्, मिलेर गरी खाउँ, मिलेर बसौँ भन्नुभयो भने, उहाँले आह्वान गर्नुभयो भने नि मजदुरहरू एक हुन्छन्। उहाँसँग त्यो छवि छ क्या।
अनि कार्यवाहकज्यूले पनि त त्यही किसिमको भन्नुभयो भने तपाईँहरू टेर्नुहुन्न?
हर्क साम्पाङ कहिले चाहिँ भन्नुभएको छ होइन? तपाईँहरूलाई थाहा छ त, बस स्ट्यान्ड सार्दा कुनै सम्पूर्ण टिमलाई बोलाउनु भयो उहाँले? कुन कुन प्रणालीलाई बोलाउनु भयो? धरानमा कतिवटा प्रणाली छ, कतिवटा प्रणाली दर्ता भएको छैन भने त्यो कुरो त उहाँलाई प्रष्ट रूपले ज्ञान छैन होला। अनि बोलाउनु कहाँबाट बोलाउनु? हावाको तालमा त बोलाएर त भएन होला है। उहाँको चाहिँ अहिले मैले के देखेको छु भने है, उहाँ चाहिँ अहिले आफ्नो आफ्नो घर छेउछेउ, आफ्नो वडा छेउछेउहरू मात्रै अहिले बाटोघाटो टाल्ने है, घर नम्बर ठोक्ने, त्यो बाटोघाटो टाल्ने, त्यो घर नम्बर है। अहिलेका जति पनि बजेटहरू छरिएका छन्, अब यो असार मसान्त आउन 2 महिना बाँकी छ, बजेटहरू फ्रिज हुने बेला पनि हुन्छ है। त्यो अहिले जति पनि बजेटहरू पहिले हर्क साम्पाङको बेलामा कार्यदलबाट, कार्य समितिको बैठकबाट, धरान उपमहानगरपालिकाबाट पारित भएर जुन अहिले कामहरू भइरहेको छ नि, त्यो चाहिँ हिजो कार्य समितिले नै पारित गरेका बजेटहरू हो। त्यो बजेटले काम भइरहेको छ। अहिले उहाँ चाहिँ मैले गरेँ, हामीले गरेँ भनेर स्टोनबाजी देखाउँदै हिँड्दै हुनुहुन्छ नि, धराने जनतालाई छल्न र झुकाउन खोजेको हो है। त्यस कारणले आइन्द्र बेगाजी, तपाईँलाई म के भन्न चाहन्छु भने धराने जनतालाई ठग्न, झुकाउन र विशेष गरेर टेम्पू चालक मजदुर साथीहरूलाई ठग्न र झुकाउन नखोज्नुहोला। अहिले मैले अर्को कुरा पनि सुन्न आएको छ आज मिटिङमा, तपाईँलाई मैले यही मिडियाद्वारा खोलिदिइहालेँ है। धरान उपमहानगरपालिका बस स्ट्यान्डमा हामीसँग जुन धरान उपमहानगरपालिका प्रणालीको स्टिकर भए पनि त्यहाँभित्र छिर्दा चाहिँ फेरि 20 रुपियाँ सरसफाइ कर लिन आँट्नु भएको छ है। 30 रुपियाँ त हामीले तिर्यौँ, अब त्यहाँ बस स्ट्यान्डमा छिर्दाखेरि अरू 20 रुपियाँ लिने कर भन्ने आज धरान उपमहानगरपालिकाको हामीले ज्ञापन पत्र बुझाउन जाँदा त्यहाँको अधिकृतहरूबाट सुनिएको छ है। उहाँले चाहिँ के को कर लिन आँटेको तपाईँहरूले भनेर भन्दाखेरि त्यहाँ सरसफाइ अरे, सरसफाइ टोयलेटहरू, त्यहाँ सरसफाइ, अब बस स्ट्यान्ड सरसफाइ, यस्तो कामको लागि चाहिँ हामीले लिन खोज्नु।
होइन, तपाईँहरूले अनि स्मार्ट बस, सफा सुग्घर सुन्दर नगरी धरान, हरियाली धरान, हरित नगर धरानमा 20 रुपियाँ तिर्न सक्नुहुन्न त?
अनि 30 रुपियाँ त तिरिरहेको छौँ त, 30 रुपियाँ त हामीले पहिले तिरेको छौँ त। धरान उपमहानगरपालिकालाई हामीहरूले वार्षिक कर 2000 रुपियाँ तिरेको छौँ। समयमा तिर्न गयो भने उहाँहरूले 1800 रुपियाँ लिनुहुन्छ, 10% कि कति पर्सेन्ट छुट गर्नुहुन्छ, त्यो तिरेकै छ त। अनि त्यो तिर्दा तिर्दै पनि त्यसमाथि 20 रुपियाँ तिराउनुको अर्थ चाहिँ के भन्दाखेरि एउटा मजदुर, एउटा चालकहरूको र एउटा गरिबको ढाड सेक्ने कामहरू हो है। उहाँले देख्नुभएको छैन अरू फ्याक्ट्री डिलर, ठुलो बस चलाउने व्यापारी ठुलोहरूलाई लिनुहोस् न कर, हामी जस्तो मजदुर एउटा सानो टेम्पू चलाएर सिटी चपाले,
होइन, बस चलाउने चालक पनि त मजदुरै होला नि।
उहाँको मालिकहरू त धनी धनी हुनुहुन्छ नि, चालकलाई त लिनु भनेको छ नि, चालकले तिर्ने होइन नि त, त्यो त मालिकले तिर्ने हो नि त। टेम्पू चालकले त तिर्ने होइन नि त, मालिकले तिर्ने हो नि त। हाम्रो व्यवसाय भनेको त एउटा टेम्पू 1.5-2 लाख 3 लाखको टेम्पू किनेर हामीहरूले ब्लुबुक तिर्नुपर्छ, जाँचपास तिर्नुपर्छ, रुट पर्मिट तिर्नुपर्छ, इन्सुरेन्स गर्नै पर्यो, लाइसेन्स रिन्यू गर्नै पर्यो है। माथिबाट हामीहरूले धरान उपमहानगरपालिका जुनै नगरपालिका भए पनि मजदुरहरूले वार्षिक कर 1800 तिर्नु परेको छ। अनि त्यो माथि पनि अझै 20 रुपियाँ लियो भने त हामीहरूलाई त 50 रुपियाँ लिन खोजिएको जस्तो लाग्यो, बढाइएको जस्तो लाग्यो, कर बढाउन खोजेको। अब डाइरेक्ट बढायो भने चाहिँ भोलि गएर अब मजदुरहरूले ठुलो विद्रोह गर्ला, आन्दोलन गर्ला भनेर चाहिँ उहाँहरूले आँखा छलेर कतै न कतैबाट यिनीहरूलाई चाहिँ मजदुरहरूको चालकहरूको आँखा छलेर चाहिँ यसरी कर बढाइदिनु भनेर घुमारो किसिमले बढाउन आँटेको हो। नत्र भए त्यही 30 रुपियाँले एकजनाले दिनमा 30 रुपियाँ दियो भने नगरपालिकालाई, त्यसले नगरपालिका चलाउन पनि पुग्छ, बस स्ट्यान्ड साफ गर्न पनि पुग्छ, बस स्ट्यान्डको कर्मचारीलाई तपाईँको तलब दिन पनि पुग्छ है। त्यस कारणले यस्तो कामहरू चाहिँ बन्द गरियोस् क्या। यो काम भनेको चाहिँ एउटा मजदुर चालक साथीहरूलाई निमुखालाई अझै कान बटार्नेहरू कामहरू चाहिँ अन्त्य गरियोस्।
सर्वहाराको नेता इन्द्र विक्रमज्यूले त्यसो गर्नु होला?
कसले भनेको?
तपाईँले फेरि मनगन्त कुरो गरिराख्नु भएको जस्तो लाग्छ।
कसले भनेको सर्वहारा नेता? कसले भनेको?
आइन्द्र विक्रम बेगाजी हो, 10-10 वर्ष जनयुद्ध लडेर आउनुभयो होइन?
आहा, के को लागि?
तपाईँहरू जस्ता मजदुर, तपाईँहरू जस्तो सर्वहाराको लागि आउनुभयो होइन?
आहा, मलाई त हाँस्नमा मन लाग्यो। किन हाँस्न मन लाग्यो भन्नुहुन्छ नि? मैले हिजोको दिनमा, आजभन्दा केही वर्ष अगाडि है, अहिले पनि भन्छु, तपाईँ अहिले माओवादी भन्ने छ नेपालमा?
माओवादी छैन, नेपाल कम्युनिस्ट पार्टी हुनुभएको छ।
होइन, माओवादी म तपाईँलाई भन्दैछु, माओवादी भन्ने छ नेपालमा?
छैन।
कसरी पत्ता साफ भयो त भन्ने कुरो तपाईँहरूले देख्नुभएको त छर्लङ्ग। उहाँहरू जन आन्दोलन गर्नुभयो, जनयुद्ध गर्नुभयो, आउनुभयो, धेरै राम्रो कामहरू पनि गर्नुभएको छ, त्यो पनि थाहा छ। आज जनताको हक अधिकारको लागि, हरेक सुनिश्चित जनताको सुनिश्चितको लागि उहाँहरूले काम गर्नुभएको छ। तर उहाँहरूको पार्टी 20 वर्षमा किन सखाप भयो भन्दाखेरि हो यस्तै व्यक्तिहरू भएर क्या। कस्तो व्यक्ति भन्दा खुट्टा तान्ने क्या। अब काम गर्दैछ नि मान्छेले, त्यो काम चाहिँ गरेको देख्न नसक्ने, विकास नदेख्न नसक्ने, विकास विरोधीहरू भएको कारणले आज प्रचण्ड माओवादीको अध्यक्ष प्रचण्डको हालत के भएको छ देख्नुभएको छ नि। अहिले पनि उहाँ के भन्दै हिँड्दै हुनुहुन्छ, लु हामी फेरि कम्युनिस्टहरू एकै ठाउँमा मिलौँ, एउटा कम्युनिस्ट सङ्गठन बनाऊँ, त्यसको संयोजक म हुन्छु भनेर हिँड्नुभएको छ नि त। अहिले पनि यो मिडियाहरूमा छलर आइरहेको छ। अनि त्यस्तै स्टन्टबाजी गर्न खोजेको कि जस्तो लाग्छ मलाई आइन्द्र बेगाले।
भनेपछि तपाईँले रिस पोखिराख्नु भएको छ।
No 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 no, होइन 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 होइन, अह, तपाईँले मलाई गलत आरोप लगाउँदै हुनुहुन्छ। उहाँहरूको एजेन्डा के थियो? सुरुमा युद्ध अथवा जनआन्दोलन गरेर जनयुद्ध गरेर आउँदाखेरि सरकारमा आउँदा उहाँहरूको सरकार बनेको, यो सबै नेपाली जनतालाई थाहा छ है। प्रचण्ड प्रधानमन्त्री बन्नुभएको है, त्यो प्रधानमन्त्री बनिसकेपछि उहाँले त जनताको विचार, जनताको भावना, गरिब दुखीको लागि, हितको लागि, अधिकारको लागि जङ्गलमा छिरेर जनआन्दोलन गरेर उहाँ त सडकमा आउनुभएको नि त जनताले पत्याएर। तर उहाँले किन जनताको हितमा काम गर्नु भएन? अझै पनि तपाईँको उहाँको माओवादी लडाकुहरू कति घाइते छन्, कति अपाङ्गहरू छन्, उहाँहरूलाई त उहाँहरूले केही गर्न सक्नुभएको छैन भने यो देश चलाउन आइन्द्र बेगा जस्तो उहाँका कार्यकर्ताले एउटा नगरपालिका चलाउन सक्नुहुन्छ? तपाईँले कसरी भन्नुहुन्छ? सक्यो उहाँहरूको हैसियत?
सक्नुहुन्न, सक्नुहुन्न।
बोले यस्तो सजिलो हुँदैन नि सर।
भनेपछि तपाईँले पनि, तपाईँहरूलाई पनि बाइपास गरेर भाडा बढाइयो, भाडाको ब्यालेन्स मिलाइयो भन्ने तपाईँहरूको आरोप हो नगरपालिकाले?
नो, सही हो, एकदम एकदम सही हो।
कसो गर्नुपर्छ त नगरपालिकाले?
कसो गर्नु पर्थ्यो भन्दा उहाँहरूले भाडा सार्वजनिक गर्नुभन्दा अगाडि है, मैले अघि पनि भने नि तपाईँलाई, हरेक प्रणालीहरू छ, हरेक सङ्घ संस्था छ टेम्पूको है, लगभग धरानमा प्रणाली र अरू प्रणालीमा दर्ता नभएको सङ्घ संस्था गरेर 40-50वटा टेम्पू र सिटीको प्रणाली सङ्घ संस्थाहरू छ। उहाँहरूसँग एक दुईजनासँग मात्रै छलफल गरेर हुँदैन नि त। जस्तै एउटा घरमा 13 जना छोरा छ, दुईजना छोरासँग मात्रै सरसल्लाह गरेर 11 जनालाई बाइकआउट गर्यो भने त सरसल्लाह मिल्छ? मिल्दैन नि। सबै उहाँको त धरानमा जति पनि मजदुरहरू छ नि, एउटा धरानको हक अधिकार र विकासको लागि, हरेक निर्माणको लागि मजदुरहरूको सहयोग नभई कुनै निर्माण पनि सम्पन्न हुँदैन। मजदुर भनेको एउटा यस्तो व्यक्ति हो कि सम्पूर्ण मजदुरहरू, चालक चाहिँ विशेष चालक मजदुर साथीहरू भनेको यस्तो हो कि त्यो नपुगेको ठाउँमा पनि गाडी पुगाएर भोको पेटहरूलाई यहाँ रासिन लगेर, पानी लगेर हरेक कुरा बिजुलीहरू पुऱ्याउने पहिलो व्यक्ति भनेको चाहिँ मजदुर चालक साथीहरू हो। तपाईँहरू आफै हो कि नभन्नुहोस्, आज तपाईँ केमा चढ्नु भएको छ? तपाईँ टाढाको सफर गर्नु भने तपाईँलाई कसले पुऱ्याउँछ त्यहाँ? एउटा मजदुर चालक साथीले तपाईँको गन्तव्यसम्म पुऱ्याउँछ नि त। अनि यो देशमा मजदुरकै इज्जत छैन, मजदुरकै सम्मान छैन, मजदुरलाई कुनै बजेट छुट्याइएको छैन मजदुरको लागि, र मजदुरलाई अझै ढाड सेक्ने कानुन ल्याइदिएछ। मैले अलिकति तपाईँलाई कुरा भङ्गाएँ, अलिकति मैले बालेन सरकार रवि लामिछानेको राजसभाको 2/3 नजिकको सरकारलाई पनि भन्न चाहन्छु। अहिले नयाँ कानुन बनाइँदैछ, ड्राइभरहरूले चाहिँ कतै दुर्घटना गर्यो भने चाहिँ जेल हाल्ने सजाय जेलको भनेर भनेको छ नि है। पहिलो कुरो म के भन्न चाहन्छु भने बालेन शाह तपाईँ एकचोटि बस ड्राइभर भएर अथवा रवि लामिछानेजी तपाईँ एकचोटि मजदुर भएर चालक भएर एकचोटि तपाईँ सफर गरेर हिँड्नुहोस् र जुन हाम्रा पेसेन्जरहरूलाई उहाँको गन्तव्य, उहाँको खानेकुरा, हरेक सुविधाहरू तपाईँहरू त्यो चालक भएर एक वर्ष तपाईँहरू चलाएर हेर्नुहोस्। अनि त्यसपछि मजदुरहरूलाई कस्तो कठिनाइ र कस्तो ऊ हुँदो रहेछ, ज्यान कस्तो जोखिममा राखेर उहाँहरूले काम गर्नु हुँदो रहेछ भन्ने कुरो तपाईँहरू त्यतिखेर बुझ्नुहुन्छ। तपाईँले त्यो कुर्सीमा बसेर तपाईँहरूको 2/3 नजिकको सरकारले हावा हावाको कानुन बनाएर हामी मजदुरहरू मान्नेवाला छैनौँ है। र अहिले 500 रुपियाँ जरिमानामा के भनिएको छ भने फेरि नयाँ कानुनमा कुनै पनि सवारी चालक साथीहरूले ट्राफिक नियम उल्लङ्घन गर्दाखेरि 500देखि लिएर 50,000सम्म जरिमाना भनिएको छ नि। यो चाहिँ हामीहरूलाई मान्ने छैन। हामीहरूले कहाँबाट ल्याएर तिर्ने? सम्पूर्ण कि देशका देश बनाउने कानुन लेख्ने सभासदहरूलाई पनि त्यो नियम लागू हुनु पर्यो है, र मन्त्रीहरूलाई पनि लागू हुनु पर्यो। होइन भने त्यो मजदुर चालक साथीहरूलाई मात्रै त्यो ढाड सेक्ने त्यस्तो कानुन ल्याउने काम गर्यो भने चाहिँ यो सरकारको पनि म यही तपाईँको होइन यही मिडियाबाट म के भन्न चाहन्छु भने सरकारलाई अहिले नै म चेतावनी दिन चाहन्छु, त्यस्तो कामहरू आगत हुने मजदुरहरूको चालकहरूको निम्ति कानुनहरू ल्याइयो भने हामी मजदुरहरू एक भएर जसरी हिजो 24 र भदौ 23 र 24 को आन्दोलन छ नि, जसरी पुरानो दलका शीर्ष नेताहरू हेलिकप्टर लिएर भाग्नु परेको थियो, नेपाली कङ्ग्रेसका नेताहरूले कुटाइ खानु परेको थियो, त्यो स्थिति आउन सक्छ। र आजै यही मिडिया मार्फत म के भन्न चाहन्छु भने मनोपीठा मिडिया मार्फत तपाईँहरू सचेत हुनुहोस् र हरेक मजदुर हरेक चालकहरूको हित अधिकार र उहाँहरूको सुनिश्चित जीवन सुरक्षाको तपाईँहरूले कानुन बनाउनुहोस्। हामीहरूलाई पनि सुविधाहरू दिनुहोस् सरकारबाट, हाम्रो लिनुहुन्छ त हामीसँग त तपाईँहरू कर त ढाड सेकाएर हामीहरूलाई सुविधाहरू खै? हाम्रो कुनै साथी चालक साथीहरू दुर्घटना भयो, खुट्टा भाँचियो, कुनै चालक साथीहरूले आँखा देखेर काम गर्न सक्नु भएन भने उहाँहरूलाई चाहिँ सुविधा खै त नेपाल सरकारले? त्यो काम त्यो कानुनहरू ल्याउन छोडेर उल्टै चालक वर्ग चालक साथीहरूलाई मजदुरहरूलाई ढाड सेकाउने कामहरू गरिन्छ भने है यो चाहिँ हामीहरूलाई मान्ने छैन र हामी यो सरकारको लागि सडकबाट आन्दोलन गर्नेछौँ यस्तो कामहरू र यस्तो कानुनहरू पारित गर्यो भने चाहिँ।
अब अन्तमा छौँ हामी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै सम्पूर्ण नेपाली आमा बुवा तथा दाजुभाइ र विशेष गरेर हाम्रा सम्पूर्ण सिटी सफारी टेम्पो चालक मित्र साथीहरूलाई के भन्न चाहन्छु भने हामी संयम रहौँ, धैर्य रहौँ र हामीहरूले सत्य माग राखौँ। त्यो माग हाम्रो अवश्य पुरा हुनेछ। पुरा भएन भने हामी सम्पूर्ण मजदुर चालक साथीहरू, टेम्पो चालक, सिटी सफारी चालकहरू त्यसको निमित्तमा हामीहरूले बोल्नुपर्छ र सडकमा उत्रिने बाध्यता धरान उपमहानगरपालिकाले नपारोस् र आफ्नो मनपरी उसमा चाहिँ भाडा दर नतोकोस्। र हामी के भन्न चाहन्छौँ भने हामीहरूले अहिले एउटा निर्णय गरेको छौँ। हाम्रो टेम्पो सङ्घको प्रालीहरूको एउटा छाता सङ्गठन आज गठन भएको छ सम्पूर्ण प्रालीहरू मिलेर, र हामीहरूले बस स्ट्यान्डदेखि भान्चोकसम्म ल्याउने रेट 30 रुपियाँ राखेको छौँ गोटागन्ती। त्यो सम्पूर्ण चालक साथीहरूले, टेम्पो चालक, सिटी सफारी चालकहरूले बस स्ट्यान्डदेखि कुनै पनि पेसेन्जरहरूलाई ठग्ने छल्ने काम नगर्नुहोस्। गोटागन्ती आउनुहुन्छ भने 30 रुपियाँमा ल्याइदिनुहोस् र रिजर्भ आउनुहुन्छ भने 3 जना चढ्ने हो 100 रुपियाँ लिन सक्नुहुन्छ र ठग्ने फेरि पेसेन्जरहरूको ढाड सेकाउने कामहरू नगर्नुहोला र मनपरी भाडा नगरपालिकाले नतोकियोस्। हामीसँग समन्वय गरेर मजदुरहरूसँग, सिटी सफारी टेम्पोसँग समन्वय गरेर अब यी जुन उहाँहरूले गल्ती गर्नुभएको त्यो गल्तीलाई सच्यायोस् र त्यो बोर्डहरू जुन लगाएको छ भाडा दर त्यो हटायोस् र पुरानै रेट दर हामीले कायम गर्नुहोस्। र जुन बस स्ट्यान्डदेखि चाहिँ हामीले भान्चोक ल्याएको 30 रुपियाँ गरेको छौँ, अरू चाहिँ पुरानै रेट अर्को सामग्रीले जुन रेट कायम गर्नुभएको थियो त्यो रेट होस्, होइन भने पेट्रोलको भाउ घटाउनुहोस्। हामीहरू अहिले उहाँले भनेको रेटमा हामीले 153 रुपियाँ लिटर हामीलाई तेल दिनुभयो भने अहिले नगरपालिकाले जुन निर्णय गरेको छ नि त्यो निर्णयमा हामी अगाडि बढ्न तयार छौँ। होइन भने पहिलाकै पुरानो रेट यथावत होस् र अहिले हामीले भान्चोकदेखि बस स्ट्यान्डदेखि भान्चोकसम्म चाहिँ 30 रुपियाँ गरेको छौँ। यति नै भन्दै सम्पूर्ण धराने जनताहरूलाई हाम्रो अटो सिटी सफारी चालक चढ्नुहुने सम्पूर्ण पेसेन्जरहरूलाई बस स्ट्यान्डदेखि भान्चोक ल्याएको 30 रुपियाँ हामीहरूले एउटा छाता सङ्गठन गठन गरेर 30 रुपियाँ गरेको छौँ। तपाईँहरू छलीमा नपर्नुहोस्, ठगमा नपर्नुहोस्। कुनै पनि इटरीबाट, बाह्र क्षेत्रबाट, चोक्तीबाट, तरहराबाट आउने टेम्पोहरूको जालझालमा नपर्नुहोस्। धराने चालकहरू एकदम सचेत छन् र कसैलाई ठग्दैन र इमान्दार छन् भन्ने कुरा धरानले देखाइदिइसकेको छ। अब लास्टमा म के चाहन्छु भने भोलि सुदूर पूर्वबाट सुदूरपश्चिम पुगेर हामीहरूले धरानबाट जुन अभियान सुरु गऱ्यौँ त्यो दार्चुला पुल भोलि उद्घाटन हुँदैछ। सम्पूर्ण नेपाली जनता दार्चुलावासीहरूलाई मन पराउने, सुदूरपश्चिमलाई मन पराउने नेपाली जनताहरूले भोलि जय दार्चुला, जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय माटो भनेर लेखिदिनु होला भन्दै मेरो दुई शब्द यी टुङ्गाउँदछु। जय होस् सबैको, नेपालको जय होस्।